नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई कुवेतको तपाईँको जेन सिमबाट चाहिँ नेपालको जुनसुकै सिममा कसरी रिचार्ज पठाउन सक्नुहुन्छ भन्ने कुराहरू एकदम डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ र कुन कुन तरिकाबाट तपाईँले कुवेतको जेन सिमबाट चाहिँ नेपाल पैसा पठाउन सक्नुहुन्छ भन्ने कुराहरू बुझ्नुहुन्छ। पहिला चाहिँ अब तपाईँले आफ्नो ब्यालेन्स हेर्न चाहनुहुन्छ भने तपाईँले *142# डायल गरेर तपाईँको सिममा चाहिँ के कति रकम छ भनेर चेक गर्न सक्नुहुन्छ र यहाँ यसरी तपाईँले आफ्नो ब्यालेन्स चाहिँ चेक गर्न सक्नुभयो। कति तपाईँको ब्यालेन्स छ, त्यस्तै पछाडि कहिलेसम्म डेट छ भन्ने कुराहरू यहाँ देखाउँछ। र रिचार्ज गर्नको लागि चाहिँ तपाईँले अब यो म्यासेज बक्समा गएर 94009, त्यस्तै पछाडि तपाईँले तल 2 लेखेको हुन्छ, त्यहाँ चाहिँ तपाईँले टिआर लेखेर सेन्ड गर्नुभयो भने चाहिँ तपाईँले त्यहाँ विभिन्न अप्सनहरू देखाउँछ, त्यही अनुसार तपाईँले फलो गरेर आफ्नो ब्यालेन्सहरू चाहिँ पठाउन सक्नुहुन्छ। यति गरिसकेपछि अब यहाँ तपाईँले उदाहरणको लागि भनेर देखाएको छ। अब तपाईँले नेपाल रिचार्ज गर्ने हो भने चाहिँ नेपालको कन्ट्री कोड सहित राख्नु पर्यो 0097। त्यस्तै पछाडि तपाईँले नेपालको कुन नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ त्यो नम्बर राखेर तपाईँले सेन्ड गर्नुभयो भने चाहिँ तपाईँलाई अब कति कति पैसा पठाउने भनेर यहाँ देखाउँछ, त्यही अनुसार पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि भनेको तपाईँले अब यो तरिका पनि अपनाउन सक्नुहुन्छ, *909# डायल गर्नुभयो भने पनि तपाईँलाई अब यहाँ विभिन्न अप्सनहरू देखाउँछ, यो तरिकाबाट पनि तपाईँले रिचार्ज चाहिँ पठाउन सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइल बक्समा गएर यसरी म्यासेज डायल गर्नुहोला। त्यस्तै पछाडि अब तपाईँले ब्यालेन्स पठाउने हो भने चाहिँ यहाँ तपाईँले नेपालको नम्बर 0097, त्यस्तै पछाडि नेपालको नम्बर मिस्टेक नगरिकन राखेर सेन्ड गर्न सक्नुहुन्छ। यो तरिकाबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब यहाँ तपाईँले विभिन्न अप्सनहरू देखाउँछ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले 1 लेखेर पठाउनु भयो भने तपाईँको 60 रुपियाँ जान्छ, 2 लेखेर पठाउनु भयो भने तपाईँको 179 रुपियाँ जान्छ। कति पैसा तपाईँ पठाउन चाहनुहुन्छ त्यही अनुसार तपाईँले 1 2 3 4 5 6 मा चाहिँ एउटा तपाईँले यहाँ लेखेर म्यासेज पठाउन सक्नुहुन्छ। तपाईँले अब 5 लेखेर पठाउनु भयो भने नेपालको 549 जान्छ। त्यो तपाईँले हेरेर कति पैसा तपाईँ पठाउन चाहनुहुन्छ त्यही अनुसार गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब तपाईँ कन्फर्म गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले 1 लेखेर सेन्ड गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईँको चाहिँ जुन नम्बरमा तपाईँ रिचार्ज पठाउन चाहनुहुन्छ त्यसमा चाहिँ ब्यालेन्स गयो भनेर यसरी तपाईँको चाहिँ मेसेज आउँछ। अब तपाईँले यसरी ट्राई गर्नुहोला। अब यो तरिकाबाट भएन भने तपाईँले चाहिँ आफ्नो ई सेवा डाउनलोड गरेर ई सेवाबाट पनि टपअप गर्न सक्नुहुन्छ। ई सेवाबाट सेन्ड गर्नको लागि तपाईँले चाहिँ सुरुमा ई सेवा डाउनलोड गर्नु पर्यो। त्यस्तै पछाडि तपाईँले चाहिँ त्यहाँ टपअप भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले कुन नम्बरमा चाहिँ कति रकम पठाउने हो त्यो अनुसार चाहिँ ई सेवाबाट पनि ब्यालेन्स पठाउन सक्नुहुन्छ। यदि तपाईँ अब कुवेतमा हुनुहुन्छ र तपाईँले ई सेवा डाउनलोड गर्नुभएको छैन भने सुरुमा चाहिँ तपाईँले त्यहाँ ई सेवा डाउनलोड गरेर त्यही अनुसार चाहिँ तपाईँले कुवेतको जेन सिमबाट नेपाली नम्बरहरूमा चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यो जेन सिमबाट तपाईँको नेपालमा ट्रान्सफर भएन, ब्यालेन्स गएन भने तपाईँले चाहिँ ओरिडो सिमबाट पनि पठाउन सक्नुहुन्छ। अब ओरिडो सिम तपाईँसँग छैन भने तपाईँको आफ्नो कुनै साथीभाइहरूसँग मागेर पनि तपाईँले चाहिँ पठाउन।